वार्षिक चाहिँ मैले कारोबार चाहिँ 6-7 लाखको चाहिँ हुन्छ, त्योभन्दा माथि पनि हुन्छ, तर अब मिनिमम 6-7 लाखको कारोबार
गर्नु
लगानी डुब्ने डर हुँदैन यो प्लान्ट क्षेत्रमा चाहिँ, किनकि आज 1000मा किनेको बिरुवा भोलि पर्सि 200मा बेच्दा पनि त्यो लगानी डुब्दैन, किनकि 1000को बिरुवाले चाहिँ भोलि 3000 ब्याङ्कमा लगानी गर्नुभन्दा कुनै अब इन्सुरेन्समा लगानी गर्नुभन्दा हामी नर्सरी सबैले होइन, हामी नर्सरी गर्ने व्यक्तिहरूले चाहिँ प्लान्टमा लगानी गर्दा ठिक हुन्छ,
हुन्छ। को बिरुवा उत्पादन गरिसकेको हुन्छ।
ए।
त्यसको चौगुना आम्दानी दिन्छ। अर्थनीति बनाउनुपर्छ, उत्पादनको पनि एउटा नीति हुनुपर्छ। जस्तै आलु रोप्नुपर्छ भने देशैभरि पुग्ने गरी आलु रोप्नुपर्छ। त्यो खाले मैले त दार्जिलिङमा गएर फुल प्याकिङ गर्ने सिकेर आएको हो होइन। यसको विषयमा पनि विदेशतिर चाहिँ कस्तो छ भने नि सर, कस्तो लाग्छ क्या, फुल प्याकिङ गर्नेको लागि नि इन्जिनियरिङ पढ्नुपर्छ क्या सर।
हामीसँग जोडिन सक्नुहुन्छ। मेरो नम्बर
नम्बर हजुरले लिन सक्नुहुन्छ 9819015297, यो नम्बरमा सम्पर्क गरेर वाट्सएप गर्न सक्नुहुन्छ, टिकटकमा जोडिन सक्नुहुन्छ होइन, अनि फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। सबैको संरक्षक चाहिँ मान्छे भएर उभिनुपर्छ भन्ने प्रेमवादको दर्शन हो होइन, यो सिद्धान्त हो। यही सिद्धान्तलाई राजनीतिकरण गर्यो भने पनि राजनीतिलाई पनि प्रेम चाहिन्छ, किनकि राजनीतिले संसार ध्वस्त बनाउँदैछ। विचार प्रेममा बढ्न पनि सकिन्छ, खुम्चिन पनि सकिन्छ, ती हामी हार्न पनि सकिन्छ, प्रेममा जित्न पनि सकिन्छ। त्यो दुईवटा कुराको हामीलाई सन्तुलन खास मान्छे एक खालको मान्छे जित्नेको कुरा मात्र गर्छ होइन, हार्नेको जीवनमा कहिले कुरा गर्दैन, तर प्रेमले चाहिँ जितेर पनि हार्नुपर्छ भन्ने कुरा सिकाउँछ क्या। जीवनमा सबैभन्दा ठुलो कुरो मेरो विचारको स्रोत भनेकै प्रेमवाद हो। हाम्रो जातको चाहिँ किन यो देशको प्रधानमन्त्री बन्न सकेन, हाम्रो देशको जातको मान्छे चाहिँ किन यो देशमा ठुल्ठुलो पोस्टमा पुग्न सकेन भन्दाखेरि त्यसमा कतिपय अरूलाई मात्र दोष दिने कुराहरू हुन्छ क्या, तर कतिपय कमी कमजोरी हामीमा पनि त छ नि त। र कमी कमजोरी चाहिँ हामीले स्वीकार्ने कि नस्वीकार्ने?
अहिले हाम्रो समाज
समाजमा थुप्रै कुराले टुक्रेको छ, जात, धर्म, भाषा, संस्कार, संस्कृतिले टुक्रेको छ नि। हो, यो टुक्राइको कारणले नै हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। एउटा त्यो भयो। अर्को कुरा हाम्रो संस्कार, हाम्रो संस्कार दैनिक जीवनमा हामीले मानिने रहनसहन, रीतिरिवाज, विधि विधानको कारणले पनि हाम्रो बौद्धिक चेतना, राजनीतिक चेतनाहरू गतिलो रूपमा जन्मन सकेको छैन।
हामी प्रेम भन्नाले फेरि
सबैलाई प्रेम गर्नुपर्छ भन्ने किसिमको त्यो एकहोरो बुद्धिले पनि बुझ्नु हुँदैन। प्रेम गतिशील छ, स्थिर हुँदैन भन्ने कुरा म पहिलादेखि भनिरहेको कुरा हो। आउनुपर्छ अनि गाह्रो
सर, हामीले तपाईँको सबै बिरुवाहरू हेऱ्यौँ। अब यो तपाईँ एक्लै गरिरहनु भएको छ कि कोही राख्नु पनि भएको छ काम गर्ने?
काम गर्ने छैन, घरको सबै परिवार यसमा छौँ हामी।
यसैमा है?
हजुर।
कति जस्तो छ तपाईँको यो, भनौँ न एउटा व्यवसाय नै हो होइन?
यसको एक्ज्याक्टली मेरोमा चाहिँ अब दैनिकी व्यापार नहुने भएको कारण, सेन्टर नभएको कारणले रेकर्ड छैन होइन।
हजुर।
तर वार्षिक चाहिँ मैले कारोबार चाहिँ 6-7 लाखको चाहिँ हुन्छ, त्योभन्दा माथि पनि हुन्छ, तर अब मिनिमम 6-7 लाखको कारोबार हुन्छ।
वार्षिक कारोबार। दिनमा चाहिँ कति जस्तो हुन्छ तपाईँको दिनको?
दिनमा चाहिँ त्यो रेकर्डै हुँदैन कि, किनकि यो चाहिँ मेरो चाहिँ उत्पादन जस्तो भयो होइन। उत्पादन जस्तो भएको कारणले गर्दाखेरि अलिक गाह्रो हुन्छ। अलिक बजार सेन्टर छैन नि त, बजार सेन्टरमा जाने पनि अब मेन पावर चाहियो, अहिले मेन पावर छैन। अनि अर्को कुरा समस्या चाहिँ सबैभन्दा ठुलो कुरो मार्केटमा मेन पावर हो। हामीमा मेन पावर पाउनै गाह्रो छ सर।
हजुर।
हामीले कामदार खोजेर होइन, उचित मूल्य दिएर पनि हामीले कामदार पाउन गाह्रो छ, किनकि उनीहरू हामीले दिएको ज्यालामा सन्तुष्ट हुन उनीहरूलाई सन्तुष्ट बनाउन सक्दैन र उनीहरू आफै पनि स्वयं पनि सन्तुष्ट बन्न सक्दैन क्या। अनि त्यसको विकल्प भनेको वैदेशिक रोजगारी नै हो अहिलेको पुस्ताहरूलाई। अनि हामीले अब त्यो छ समस्या त्यसो। अनि मार्केटमा बजारमा जाँदा पनि हुन्थ्यो, बजारमा जाँदाखेरि अब हामी मेन पावर छैन मेरोमा होइन, अब म अनि मेरो परिवार भ्याइ नभएछ नि त, यसैमा समय पुऱ्याउन गाह्रो छ। कति उत्पादन बजारले मागिरहेछ तर पुऱ्याउन सकिँदैन क्या, थाहा छ तर पनि अब मेन पावरको अभावले गर्दाखेरि र लगानीको मेन कुरो लगानी पनि हुन्छ, त्यसमा लगानीको पनि प्रभाव छ हामीमा।
बजारमा पुरा गर्न सक्नु भएको छैन है?
छैन, सकिँदैन। बजारले मागेको चिज उत्पादन गर्यो भने हामी सकिँदैन, किनकि हामी अझै धेरै बिरुवाहरू विदेशबाट आउँछ सर।
ए, प्लान्टहरूमा अब काम त गर्नु पर्यो होइन, यो अब रोप्नु पर्यो, मल बनाउनु पर्यो होला, पानी हाल्नु पर्यो होला। के छ यसको दैनिकी प्रक्रिया चाहिँ कसो गर्नुपर्छ?
रोप्ने भनेको अब जाडो मौसममा प्लान्टहरूलाई स्टप हुन्छ रोप्ने विषयमा होइन, गर्मीमा हो जति बिरुवा प्रसारण गर्ने भनेको, गर्मीमा कटिङ गर्ने होइन, सबै कुरा गर्मी मौसममा हुन्छ, मौसम अनुसार हुन्छ अनि सिजन हुन्छ।
अब पानी हाल्ने भने पटिङ गर्ने भनेको पनि त्यतिखेरै हो।
हजुर।
अहिले पनि हुन्छ, केही हदसम्म हुन्छ। रोप्ने विधिहरू भनेको अहिले पनि काम हुन्छ, तर थोरै मात्र हुन्छ। तर फुलमा गयो भने चाहिँ फेरि रोप्ने समय चाहिँ फेरि यतिखेर हो, सिजनल फुलमा होइन, फुल फुल्ने जातमा चाहिँ यतिखेर हो।
ए
मेरोमा चाहिँ बढी प्लान्ट हुने भएको कारणले गर्दाखेरि यसपालि मैले त्यति सिजनल फुलहरू राख्न सकिनँ, किनकि मेरो अलिकति मार्केट अलिक गाउँमा एकान्तमा भएको कारणले गर्दाखेरि वर्षैपछि सिजनल फुलबाट चाहिँ घाटा भएको कारणले यसपालि राख्न सकिनँ। तर सिजनल फुल पनि राख्नु चाहिँ पर्छ भन्ने हो, किनकि सबै वर्गको सबै उपभोक्ता, सबै वर्गको उपभोक्तालाई चाहिँ लक्षित गरेर हामीले व्यापार गर्नुपर्ने हुन्छ। तर त्यो मैले त्यो डेलिभरी दिन सकिरहेको छुइनँ। हजुर,
यो प्लान्टको सिजनहरू चाहिँ कुन समय हो?
प्लान्टको समय भनेको बिरुवा प्रसारण गर्ने विधि भनेको चाहिँ अब माघ अन्तिमदेखि सुरु हुन्छ सर।
लगानी पनि गर्नु पर्यो होइन?
लगानी यसैबाट हुन्छ, नयाँ छ भने त नयाँ बिरुवामा लगानी भयङ्कर जान्छ होइन, तर पुरानो आफूसँगै मदर बोर्ड छ भने चाहिँ यसैबाट उत्पादन गर्ने हो।
अब यसको तपाईँ त विज्ञ भइसक्नुभयो होइन, अब यो लगानी डुब्छ भन्ने डर हुन्छ हुँदैन कसै गर्नु?
लगानी डुब्ने डर हुँदैन यो प्लान्ट क्षेत्रमा चाहिँ, किनकि आज 1000मा किनेको बिरुवा भोलि पर्सि 200मा बेच्दा पनि त्यो लगानी डुब्दैन, किनकि 1000को बिरुवाले चाहिँ भोलि 3000को बिरुवा उत्पादन गरिसकेको हुन्छ होइन। किनकि यो सम्भावना धेरै छ। ब्याङ्कमा लगानी गर्नुभन्दा कुनै अब इन्सुरेन्समा लगानी गर्नुभन्दा हामी नर्सरी सबैले होइन, हामी नर्सरी गर्ने व्यक्तिहरूले चाहिँ प्लान्टमा लगानी गर्दा ठिक हुन्छ, त्यसको चौगुना आम्दानी दिन्छ।
ए
नर्सरीवाला फेरि आम उपभोक्ताको लागि भनेको होइन, नर्सरीवालाहरूको लागि चाहिँ
हजुर। तपाईँले यो फर्म खोलेको कति वर्ष भयो?
लगभग 8 वर्ष भयो होला सर।
8 वर्षमा जे होस् इन्कमको हिसाबले तपाईँ फाइदामै हुनुहुन्छ नि?
फाइदै भन्नुपर्छ, किनकि त्यस्तो धेरै पनि छैन। मैले बर्खा एउटा यस्तो कुरा क्या, अर्को कुरा बजारले खोजेको चिजहरू हामीले उत्पादन गर्न सकिरहेको छैन, त्यो एउटा हाम्रो कमजोरी हो होइन। अर्को कुरा बजारमा चलिरहेको मार्केटमा नयाँ खोजिरहेको चिजहरू हामीले दिन सक्दैन, त्यो पनि हाम्रो लगानीसँग जोडिन्छ क्या सर, त्यो दिन सकिरहेको छैन। त्यो दिने हो भने त धेरै फाइदाकै कुरा हो, तर अब अहिले आएर चाहिँ त्यति साह्रो चाहिँ छैन, किनकि पुरा फाइदा दिनेको लागि चाहिँ बजार सेन्टरमै जानुपर्छ भन्ने कुरो।
ए
यसले चाहिँ अब मलाई चाहिँ अहिले यो मेरो रहर पनि हो, मेरो सोख पनि पुरा गरिरहेको छु होइन, मेरो रहर पनि पुरा गरिरहेको छु, प्लस मेरो व्यवसायलाई पनि बिस्तारै हिँडाइरहेको छु। त्यो बाँच्ने आधार चाहिँ भइरहेछ, त्यतिसम्म चाहिँ भइरहेछ।
जे होस् आफ्नो परिवारलाई होइन कतै जानु परेन, बाहिर विदेश गइराख्नु परेन।
त्यो चाहिँ परेन, त्यतिसम्म चाहिँ जाने होइन। परिवार पाल्नुकै लागि चाहिँ विदेश जानु पर्दैन सर, मैले देखेको चाहिँ होइन।
पर्दैन होइन? हजुर हजुर।
त्योभन्दा अर्को छुट्टै सोखहरू छन् भने जाँदा भयो होइन।
हो,
परिवार पाल्नै पर्छ भन्दा चाहिँ विदेश जानुपर्छ जस्तो लाग्दैन होइन। यही क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि पर्दैन।
यो क्षेत्रमा लाग्ने युवाहरू कोही हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह के हुन सक्ला यदि यही क्षेत्रमा लाग्छु भन्नेहरूको लागि चाहिँ?
तपाईँको यो भन्दा पनि कृषि क्षेत्रमा लाग्ने युवाहरूको लागि चाहिँ के छ भन्दाखेरि कृषि भन्ने कुरा चाहिँ हचुवा भरमा चाहिँ हुँदैन। त्यो हामी अनुदान खाएर होइन, मैले वार्षिक नाफा यति गरेँ उति गरेँ त्यो जस्तो चाहिँ छैन सर। म जस्तै कृषकहरू आएर जस्तै कृषि क्षेत्रको उद्यम व्यवसायीहरूसँग बसेर पनि म यो विषयमा चाहिँ बहस गर्न सक्छु। त्यो सोचे उनीहरूले भने जस्तो चाहिँ छैन सर नेपालमा, किनकि राज्यको नीति नै अलिकति गलत किसिमको नीति छ होइन। तर यदि चाहिँ हो यो क्षेत्रमा लागेर सम्भावना छ, सम्भावनाको लागि यो क्षेत्रमा फोकसिङ चाहिँ हुनुपर्छ, अलिकति नलेज पनि हुनुपर्छ, अनुभव पनि हुनुपर्छ र अर्को चाहिँ फोकसिङ पनि हुनुपर्छ। किनकि यही क्षेत्रमा आएर मैले एकैचोटि करोडपति हुन्छु भन्ने सपना देख्यो भने चाहिँ त्यो सजिलो छ सर, तर एकदमै गाह्रो छ।
यही क्षेत्रमा पनि हेर्दाखेरि।
किनकि नेपालमा यस्तो गाह्रो छ कि एउटा बाली अनुसन्धान गर्नको लागि 3 वर्ष कुर्नुपर्ने हुन्छ र त्यसमा पनि व्यक्तिगत खर्च नै खर्च गर्नुपर्ने अवस्थाहरू अझै पनि छ। भनेपछि राज्यले कृषकलाई प्रोत्साहन गर्ने त कता होस् कता होइन, तपाईँको म गर्छु नि त, म लगानी गरेर गर्छु नि त भन्ने गरी खाने आधार पनि छैन। त्यहाँ कानुनले बाँधिन्छ, विभिन्न कानुनले छेकिदिन्छ क्या सर। अनि यस्तो खालको नीतिले त अनि
पक्कै पनि सरकार पक्षले यो सुन्नुपर्छ, कुनै समय आउँछ भन्ने लाग्छ मलाई।
त्यो खालको नेतृत्व जन्मिन सक्यो भने त्यो नेतृत्वको दबाब दिनुसम्म चाहिँ हामी सक्छौँ होइन।
किनकि यहाँको माटो, यहाँको भूगोल, यहाँको अवस्था, यहाँको परिवेश अनुसारको अर्थनीति बनाउनुपर्छ। उत्पादनको पनि एउटा नीति हुनुपर्छ। जस्तै आलु रोप्नुपर्छ भने देशैभरि पुग्ने गरी आलु रोप्नुपर्छ, त्यो खालको नीति हुनुपर्छ। अनि हामी अलिकति आलु रोप्छौँ अनि 2-3 महिना खान्छौँ, त्यसैले मात्र चाहिँ सम्भव छैन नि त हाम्रो जिन्दगी,
हाम्रो दर्शकहरूलाई यदि यो प्लान्टहरू चाहिहाल्यो भने चाहिँ हजुर के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
होइन। नेपालमा त प्याकिङ क्षेत्रमा पनि धेरै कमजोर छ नि त, होइन। प्याकिङ क्षेत्रमा पनि अलिकति बाहिरबाट हामीले युट्युबको माध्यमद्वारा, विभिन्न माध्यमबाट हामीले सिकेर, मैले त दार्जिलिङमा गएर फुल प्याकिङ गर्ने सिकेर आएको हो, होइन। यसको विषयमा पनि विदेशतिर चाहिँ कस्तो छ भने नि सर, कस्तो लाग्छ क्या, फुल प्याकिङ गर्नेको लागि पनि इन्जिनियरिङ पढ्नुपर्छ क्या सर, होइन। हाम्रो त केही छैन, खालि अब हामी त अब भुइँ फुटाको रूपमा काम गर्ने परिरहेछ, होइन। अब अहिले नेपालको सरकारी अन्तर्गतको तालिम लिने हो भने त यहाँको कुनै त्यो विधि कामै लाग्दैन, होइन सर। अब तर यो चाहिँ अब हामीले जति पनि अब बाहिर बाहिर होइन, हाम्रो हातमा अब संसार भएको कारणले गर्दाखेरि, होइन, सामाजिक सञ्जाल भएको कारणले गर्दाखेरि त्यसमार्फत हामीले सिकेर हामीले गरिरहेछौँ, होइन। डेलिभरी सिस्टम हुन्छ, प्याकिङ एकदम राम्रो हुन्छ, त्यसरी तपाईँहरूको साथमा आइपुग्छ प्लान्टहरू, होइन। र अर्को रूपमा स्वयं हामीसँग जोडिन सक्नुहुन्छ, मेरो नम्बर हजुरले लिन सक्नुहुन्छ 9819015297। यो नम्बरमा सम्पर्क गरेर वाट्सएप गर्न सक्नुहुन्छ, टिकटकमा जोडिन सक्नुहुन्छ, होइन। अनि फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ, फेसबुकमा पनि जोडिन सक्नुहुन्छ।
चाहनेहरूको लागि चाहिँ 24 घन्टा एभरेस्ट नर्सरी फर्म तयार छ होइन त?
तयार छ हजुर, हामीले हालिरहेको हुन्छौँ।
सेवा दिन तयारी छ।
कोही बेला कम्बो अफरहरू पनि हालिरहेको हुन्छौँ, होइन।
हजुर।
अहिले अलिक त्यसमा फोकस पनि भएको छैन, अलिकति राजनीतिक आउट कन्ट्रोल भइरहेछ, होइन। दिमाग पनि देशमा अब चुनावको माहौलमा होमिँदैछ, त्यो कारणले अब नेतृत्व चयन गर्ने सवालमा पनि अलिकति सोच्नुपर्ने अवस्थाहरू आइरहेछ, त्यसले गर्दा पनि दिमाग तानिरहेको छ, होइन।
हो। ठिकै छ सर, यो तपाईँको व्यवसाय देखेर एकदम मलाई पनि खुसी लागेको छ, हाम्रो दर्शकहरू पनि पक्कै पनि खुसी हुनेछ। र जाँदा जाँदै यहाँलाई म हाम्रो प्रेमवाद दर्शनमा धेरै अगाडि सङ्घर्ष गर्नुभएको एक योद्धा हुनुहुन्छ। यो प्रेमवाद दर्शनले नै तपाईँलाई यो कर्मतिर पनि डोरायो भन्ने लाग्छ। के छ त यो प्रेमवाद दर्शनप्रति हजुरले चाहिँ त्यो दर्शन बुझेर नै यो एउटा कर्म गरिरहनु भएको छ, प्रेमवाद दर्शनलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यो प्रेमवाद त बहुत डेन्जर कुरा छ, होइन। यसको विषयमा बिस्तारो आउँछ, यो बुलन्द आवाज भएर आउँछ। मान्छेको यो मानव यो संरचना रहेको यो बडीमा भएको दुईवटा पक्ष चाहिँ आफैमा दण्डी के भन्छ नि झगडा छ क्या, आफैभित्र पनि झगडा छ। दिमागले त्यो भन्छ तर हृदयले अर्को भन्छ, होइन। हृदयले पुकार खोजिरहेछ, दुःख वेदनाहरूलाई समेट्नुपर्छ, होइन, प्रेमको कुराहरू हुनुपर्छ, क्षमाको कुरा, करुणाको कुरा हुनुपर्छ भन्छ। तर यो दिमागले चाहिँ भन्छ संसारमा अरूको अस्तित्वलाई नाश गरेर आफ्नो अस्तित्व खडा गर्नुपर्छ। आज त्यही भएको नै दुनियाँमा, होइन, ठुल्ठुलो देशहरू आज शक्तिशाली एटम बमहरू बनिनुको कारण त्यही हो नि त, होइन। अनि राजनीतिक विचारधाराहरू, सिद्धान्तहरू जन्मिनुको कारण पनि त्यही हो नि, अरूको विचारलाई होच्याउनु, अरूको विचारलाई खतम गरेर आफ्नो विचारलाई स्थापित गर्नु हो नि त, होइन। आज त्यही छ, प्रतिस्पर्धामा त्यही छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब प्रेमवादले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रेमवादले चाहिँ दुइटै कुरालाई सन्तुलन गरेर लानुपर्छ, विचार पनि चाहिन्छ र हामीलाई हृदय पनि चाहिन्छ, होइन। दुइटै कुराको समायोजनबाट मात्र यो संसारको कल्याण छ, यो संसारलाई बचाउन सकिन्छ, यो संसारको अस्तित्व, जस्तै मान्छेको अस्तित्व मात्र किन कुरा गर्ने, कमिलाको पनि अस्तित्वको रक्षा गर्न सकिन्छ। पृथ्वीको जुनसुकै चिजको, प्रकृतिभित्र रहेको जुनसुकै वस्तुहरूको अस्तित्वलाई मानव जातिले संरक्षण गर्नुपर्छ, किनकि त्यो प्रकृतिभित्रको भन्दा भित्रको जुन जुन वस्तु छ त्यो वस्तुहरूभन्दा मान्छे अलिकति फरक छ, चेतना छ। त्यो भएको कारणले सबैको संरक्षक चाहिँ मान्छे भएर उभिनुपर्छ भन्ने प्रेमवादको दर्शन हो, होइन, यो सिद्धान्त हो। यही सिद्धान्तलाई राजनीतिकरण गर्यो भने पनि राजनीतिलाई पनि प्रेम चाहिन्छ, किनकि राजनीतिले संसार ध्वस्त बनाउँदैछ, विचारले मान्छेलाई विभाजन गराउँदैछ, विचारले मान्छेलाई विभाजन गर्दैछ, होइन। त्यो विभाजनलाई एकता गराउने भनेको भावना हो। त्यो भावना प्रेममा मात्र हुन्छ, अरूमा कुनैमा हुँदैन। प्रेममा बढ्न पनि सकिन्छ, खुम्चिन पनि सकिन्छ, बुझ्दै हुनुहुन्छ सर? किनकि प्रेममा प्रेम मैले भन्नु खोजेको प्रेममा अलिकति हामी हार्न पनि सकिन्छ, प्रेममा जित्न पनि सकिन्छ। त्यो दुईवटा कुराको हामीलाई सन्तुलन खास।
मान्छे एक खालको मान्छे जित्नेको कुरा मात्र गर्छ होइन, हार्नेको जीवनमा कहिले कुरा गर्दैन। तर प्रेमले चाहिँ जितेर पनि हार्नुपर्छ भन्ने कुरा सिकाउँछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यो दुईटा बिचको द्वन्द्वलाई चाहिँ मेट्ने भनेको चाहिँ हाम्रो यो प्रेमवाद हो क्या सर। अब प्रेमलाई अरूले कसरी बुझिरहेको छ, अलिकति यो व्यवसायको कुरा गर्दा कता अलिक ठुलो कुरा गइगयो क्या होइन। अब यो भित्रको यो आक्रोश हो क्या सर। तर यो हाम्रो प्रेमवादीहरूले कतिसम्म बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, तर मैले चाहिँ यहाँ बसेर साधना गर्दाखेरि, ध्यान गर्दाखेरि मैले बुझेको कुरा चाहिँ यो जीवनमा सबैभन्दा ठुलो कुरो मेरो विचारको स्रोत भनेकै प्रेमवाद हो होइन। विचारको स्रोत, ज्ञानको स्रोत, जेसुकै स्रोत भने पनि प्रेमवादको एउटा दर्शन नै स्रोत हो। भित्र पनि होइन दुइटालाई सन्तुलन गरेर जानुपर्छ। पूजा पनि हुनुपर्छ तर अलिकति साधना पनि हुनुपर्छ, चिन्तन पनि हुनुपर्छ भन्ने कुरा हो। यो कुरा हाम्रो नेपाली समाजले कतिसम्म बुझ्नु सक्छ सक्दैन भन्ने कुरा हो। हामीले जे खान्छौँ हामी प्रेमको आधारले खान्छौँ क्या सर। हामी जे लगाउँछौँ प्रेमलाई नै अलिकति माथि राखेर सोच्छौँ क्या। हामी कस्तो खालको लुगा लाउनु पर्ने, हामी बोल्दा पनि कता कता बोली त चिप्लिन्छ, कति अब न समाजै त्यस्तै छ, मुखबाट नराम्रो गाली शब्द फुस्किनै हाल्छ, तर भित्र चेतनाले के भन्छ ए तँलाई गलत बोलेछ भन्ने फिल चाहिँ गराउँछ। बिच हाम्रो बोलीलाई सुधार्न सकिरहेको छैन। प्रेमको नजरबाट, प्रेमको होइन भ्यूबाट हामीले आफ्नो शब्द उच्चारण गर्न सकेको छैन।
तर अझ प्रेमले प्रकृतिको कुरा गर्छ।
प्रेमले प्रकृतिको विषयमा छुट्टै किसिमको विश्लेषण गर्छ नि त। त्यसलाई त मलाई 6+ भयो क्या सर यो विषयमा। अनि यिनीहरूसँग रमाउने, यिनीहरू पनि बात मार्छ क्या हामीसँग होइन। बात मार्छ भन्नाले फेरि सिधै हामी जस्तो संवाद गर्छ भन्ने होइन नि। उनीहरू तिर्खा भने अलिकति झोक्राउँछ नि त। उनीहरूले हामीलाई भनेको नि त मलाई पानी दे भनेको उसको भाषा हो क्या होइन। अलिकति डढेछ अरे होइन, कता कता चोटले ए मलाई अलिकति उनीहरूलाई गर्मी भएछ भनेर बुझ्नु पऱ्यो नि त। उनीहरूले मलाई गर्मी भयो त भन्दैन नि त। ए उनीहरूलाई अलिकति तातो भएछ, उनीहरूलाई अलिकति जाडो भएछ भन्ने कुरा उनीहरूले सङ्केत दिन्छ क्या। त्यो पनि एउटा भाषा हो, प्राकृतिक भाषा हो। उनीहरूसँग हामी बिहान बेलुका भाषा बात गर्छौँ, संवाद गर्छौँ।
जस प्रेमवाद दर्शन अनुसार चाहिँ मानव र यो प्रकृतिसँगको सम्बन्ध चाहिँ नङ र मासुको जस्तै भन्नु खोज्नुभएको हो होइन त? त्यसमा हजुर जोडिनुभयो। पक्कै पनि युमेन सर, हामी प्रेमवादका अन्य कुराहरू चाहिँ हामी अर्को एपिसोडमा पक्कै तपाईँसँग आउनेछौँ। र अन्तमा जाँदा जाँदै प्रेमवाद दर्शन अनि स्त्रीहरूप्रति अन्तिम सन्देश हजुर के भन्न चाहनुहुन्छ?
म यात्रीलाई मात्र फोकस गर्दिनँ, आम मानिसलाई फोकसिङ गर्छु।
हजुर हजुर।
अहिले सबै मान्छेहरू राजनीतिक स्वार्थमा हिँडिरहेछ नि होइन सर। तर राजनीतिक स्वार्थ कतिसम्म हामी सहकार्य गर्दाखेरि पुरा गर्छौँ भन्ने कुरा, त्यो कुरा चाहिँ मान्छेले पोइन्ट लिन सकेको छैन मेरो हेराइमा होइन। म अलिकति जातिवादीको कुरा त म बाहिर गर्दिनँ, तर त्यहाँ पुग्नको लागि जातिकै कुरा गर्नुपर्ने हुन्छ क्या। आज हाम्रो समुदायहरू, हाम्रो जातको चाहिँ किन यो देशको प्रधानमन्त्री बन्न सकेन, हाम्रो देशको जातको मान्छे चाहिँ किन यो देशमा ठुल्ठुलो पोस्टमा पुग्न सकेन भन्दाखेरि त्यसमा कतिपय अरूलाई मात्र दोष दिने कुराहरू हुन्छ क्या। तर कतिपय कमी कमजोरी हामीमा पनि त छ नि त। र कमी कमजोरी चाहिँ हामीले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। अनि किन भन्दाखेरि हामीमा एकता हुने ठाउँ छैन, न हामीसँग धर्मशास्त्र छ हाम्रो समुदायमा, न त हामीसँग गुरु छ है। हामीसँग प्रकृति पूजक हौँ, हामीसँग मौखिक विचार मात्र छ क्या, मौखिक सिद्धान्तहरू, मौखिक कथाहरू मात्र छ। त्यो कथा र त्यो मौखिक विचारले चाहिँ हामीलाई एकता गराउन सक्दैन। रामबहादुरले अर्कै व्याख्या गर्छ भने श्यामबहादुरले अर्कै किसिमले व्याख्या गर्छ, किन लिखित आधार यहाँ भइसकेपछि होइन। त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो धामी विद्या फेदाङमाले पनि आफ्नै आफ्नै किसिमले व्याख्या गर्नुहुन्छ, एउटा व्याख्या हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि हामी राजनीतिक विचारमा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि हामी त्यो क्षेत्रमा सक्दैनौँ। हुनसक्छ बौद्धिक क्षेत्रमा चाहिँ छ होला हाम्रो समुदायहरू, अझ खुङ्खार व्यक्तिहरू होला, बौद्धिक क्षेत्रमा निकै माथिल्लो व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू पनि मत पुग्दैन क्या, उहाँहरूले पनि त्यो ठाउँमा पुग्नको लागि मती नपुगेपछि विचारले मात्र ज्ञानले मात्र चाहिँ काम गर्दैन रहेछ भन्ने कुरा बुझिन्छ। कुनै न कुनै त्यसको एउटा टेक्ने धरातल चाहिँदो रहेछ, हामी एकता हुने ठाउँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। अहिले हाम्रो समाजमा थुप्रै कुराले टुक्रिएको छ, जात, धर्म, भाषा, संस्कार, संस्कृतिले टुक्रेको छ नि। हो, यो टुक्राइको कारणले नै हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। एउटा त्यो भयो। अर्को कुरा हाम्रो संस्कार, हाम्रो संस्कार दैनिक जीवनमा हामीले मानिने रहनसहन, रीतिरिवाज विधि विधानको कारणले पनि हाम्रो बौद्धिक चेतना, राजनीतिक चेतनाहरू गतिलो रूपमा जन्मन सकेको छैन होइन। त्यो भनेको हाम्रो संस्कार संस्कृतिमा रहेको मदपान संस्कृतिमा मद खाँदै नखाने भन्ने कुरा होइन, खानुपर्छ, तर कतिसम्म खाने, कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा अलिकति चेतना त हुनु पऱ्यो होला नि त। संस्कारमै हामीले त्यो घुसाइदिएको कारण हाम्रो नाममै संस्कारमै घुलिने भएको कारणले गर्दाखेरि त्यो पनि एउटा हाम्रो बाधक हो। सहरमा बस्ने हाम्रा दाजुभाइ बौद्धिक वर्गको मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि गाउँघरमा गएर बुझ्नुपर्छ। हाम्रो दाजुभाइ कस्तो अवस्थामा छ, हाम्रो दाजुभाइ कुन अवस्थामा छन्, कुन कुन लेभलमा छन्, उनीहरू कसरी उनीहरूको जीवनयापन चलिरहेको छ, उनीहरू कसरी बाँचिरहेको छ गाउँले जीवनमा, उनीहरूले कृषि पेसा कसरी गरिरहेको छ, त्यो बुझ्न जरुरी छ क्या। हामी सहरमा बसेर एक दुई कुरा जाने भन्दैमा यहाँनिर अहङ्कार नगर्दा हुन्छ, किनकि हाम्रो वास्तविकता गाउँघरमा छ। बिचरा गाउँघरमा आफ्नो जीवनको अस्तित्व पनि थाहा नपाइकन बिचरा कुलतमा अथवा जाँडरक्सीमा फसेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ होइन। आफ्नो परम्परालाई सही ढङ्गले चलाउन नसकिरहेको अवस्था छ। हामी पो सहरमा छौँ, एक दुई पैसा कमाएका छौँ, संसार बुझेका छौँ, अलिकति हामी सभ्य बन्छौँ त। तर गाउँघरमा त त्यो अवस्थामा छैन नि त। कतिपय हाम्रा छोराछोरीहरू, हाम्रो दाजुभाइहरू, हाम्रो पापा आमाहरू होइन, प्रायः युवाहरू त जन्मिने पाए अलिकति ठुलो भयो भने विदेशतिर गइदिइहाल्नुहुन्छ। अनि गाउँघरमा वृद्ध बाबाहरू हुनुहुन्छ, कोही अब दिमागले कामै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ मद मदिराको कारणले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि त्यो अवधिमा चाहिँ गुरु हजुर आउनुभयो होइन। होइन, गुरु हजुरको विगतको कुरा आफ्नो ठाउँमा होला होइन, कति विरोधका कुराहरू आएको होला, तर गुरु हजुरले यतिसम्म चाहिँ गराउनु भयो, हामीलाई चेतना दिनुभयो, हामीलाई ज्ञान दिनुभयो, यो नि हाम्रो लागि ठुलो कुरो हो होइन। गुरु हजुरले एउटा नेतृत्वको भूमिका त खेलिदिनु भयो नि हाम्रो लागि कमसेकम। अब संस्कार संस्कृतिको कुरा गर्नुहुन्छ भने संस्कार संस्कृतिको विषयमा त हामी बहस गरौँ न त, छलफल गरौँ न त। हाम्रो राजनीतिक एजेन्डा कहाँसम्म प्राप्त गर्न सकिन्छ त, कहाँसम्म हामी माइनस गर्न सकिन्छ, कहाँसम्म प्लस गर्न सकिन्छ भन्ने कुरामा त हामी बहस गरौँ न। किन पर बसेर एकअर्कासँग विरोध गरिराख्ने भन्ने कुरा पनि हो मेरो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि कति कति संस्कार हामीले माइनस गर्नुपर्छ, कति संस्कार हामीले प्लस गर्नुपर्छ, त्यो त हाम्रो बहसको विषय हो नि त। तर हामी राजनीतिक स्वार्थ पुरा गर्नुको लागि हामी कहाँसम्म मिल्नुपर्छ भन्ने कुरा हो नि त। के हामी धर्मकै नाममा टुड्केर हाम्रो राजनीतिक स्वार्थ त पक्कै पनि पुरा हुन्छ जस्तो लाग्दैन। संस्कार संस्कृतिकै नाममा टुड्केर त हामीले हाम्रो राजनीतिक स्वार्थ पुरा गर्न सकिन्छ जस्तो लाग्दैन होइन। हामीले त यो नेपालको पूर्वाञ्चलको मात्र हामीले नेतृत्व खोजेको छैनौँ, हामीले त देशव्यापी होइन, नेपालभरि, नेपाल अधिराज्यभरिको नेतृत्व सँगाल्न खोजिरहेको छौँ। त्यो नेतृत्व सँगाल्नको लागि हामीलाई के के कुराको आवश्यकता पर्छ, कहाँ कहाँ हामी सम्झौता गर्नुपर्छ, कहाँ कहाँ हामी मिल्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ हामी बहसमा जानुपर्छ क्या। त्यो बहसमा हामी आज जान सकिरहेको छैन र त्यो लेभलमा हाम्रो युवा पिँढीहरू पनि जन्मन सकिरहेको छैन। त्यो आधारले हेर्दाखेरि चाहिँ गुरु हजुरले हाम्रो लागि एकदमै ठिक समयमा आउनुभयो, ठिक समयमा हामीलाई मार्गदर्शन गर्नुभएको छ होइन। उहाँले हामीलाई संस्कारको कुरा मात्र सिकाउनु भएन, हामीलाई देशको बारेमा पनि सिकाउनु भएको छ होइन, विदेशको बारेमा पनि सिकाउनु भएको छ। कतिपय राजनेताज्यूहरूले अहिले माटोको कुरा गर्नुहुन्छ, देशप्रतिको कुरा गर्नुहुन्छ, हामी प्रेमवादको कुरा गरेर विश्वको कुरा गर्दैछौँ होइन। प्रेमले सबै समस्याको समाधान त गर्न सक्दैन, तर पनि यो मान्छेभित्र अन्तरात्मामा भएको एउटा पुकार हो, एउटा आवाज हो। त्यो आवाजले चाहिँ के भन्छ, आज युक्रेन र रुसलाई श्रम चाहिएको छैन, त्यहाँनिर विकास चाहिएको छैन भन्नु खोजेको मलाई। श्रम भन्दा फेरि फेरि हाम्रो मेयर साहबलाई जाला, त्यो अन्यथा नहोस्, किनकि त्यहाँनिर विकास चाहिएको छैन क्या, त्यहाँ आज प्रेम चाहिएको छ क्या सर। हो, त्यही प्रेम चाहिँ आज नेपालमा चाहिन्छ भन्ने कुरा हो क्या।
हजुर
त्यो प्रेमवादको विचार र सिद्धान्त चाहिँ त्यहाँनिर चाहिन्छ। कहाँसम्म हामी बढ्ने, कहाँसम्म हामी घट्ने भन्ने विषयमा त त्यहाँनिर त्यो विचार चाहिएको छ क्या सर। हामी प्रेम भन्नाले फेरि सबैलाई प्रेम गर्नुपर्छ भन्ने किसिमको त्यो एकहोरो बुद्धिले पनि बुझ्नु हुँदैन। प्रेम गतिशील छ, स्थिर हुँदैन भन्ने कुरा म पहिलादेखि भनिरहेको कुरा हो। अलिकति यो लामो भयो सर।
हजुर, ठिकै छ। यो प्रेमवाद भन्ने कुरा चाहिँ एउटा आकाश जस्तै त हो होइन, धेरै छ कुरा, हामी अर्को एपिसोडमा आउने नै छौँ। र जाँदा जाँदै युमेन सर समय दिनुभयो, यो केही आफ्नो कुराहरू, आफ्नो व्यवसायको यो प्लान्ट सम्बन्धी धेरै ज्ञानवर्धक कुराहरू पनि दिनुभएको छ। हजुरलाई धेरै धन्यवाद ज्ञापन गर्छु है।
तपाईँलाई पनि धेरै धन्यवाद।
ल, तपाईँकोमा आउने मौका पाएँ र केही हामी बहस गर्ने मौका पाइयो। हामी अर्को एपिसोडमा फेरि पनि प्रेमवादको छुट्टै टपिक्स लिएर हामी संवाद गर्नेछौँ। आजलाई भने हामी बिदा हौँ।
हस् सर, बिदा।
हस्, जय प्रेम सर।
जय प्रेम।